1530 रुपियाँ हालेँ, 30 रुपियाँ।
लु आज बिहानको चिया खाएर चाहिँ आमाहरू चाहिँ जान्छ।
घुम्नु।
कति दिनको लागि भन्नु त आमा? 5 दिनको लागि नि आमा।
अर्को शुक्रबार मात्रै अरे भने होइन, पाइन्छ अरे।
लु बाजे बोजू गयो, बाँदरले आलु सक्छ,
यति बेला चाहिँ समयमा चाहिँ त्यहाँ बाँदरले चाहिँ आलु सक्छ, त्यहाँदेखि यहाँ घरमा चाहिँ कान्छा चाहिँ तलै बसे, ट्याक्कै घरमा होइन।
बाँदर रुङ्दै
बाँदर हुँदै तलै कान्छा एकदम।
भरे जोत्नै सकेन भने त कहाँ अर्काको गोरु खोज्नु।
अर्काको आउनु बित्तिकै जाने मेरो लुगा भोलि लाएर जाने लुगा सबै ओद्लाबारी लगाएर बनाउनु पर्छ,
अन्त केटाहरू आएपछि जाउँ न अन्त।
भ्याउँछ भ्याउनु त, तल त बनाइदिइ त हाल्छ।
ओद्लाबारी जानुपर्छ।
मलेछ ए बाख्राकोटमा
बाख्राकोटमा चाहिँ मिसिन देखेन है म चाहिँ।
भाउजूलाई बनाएर पठाउनु भने बाख्राकोट
ल पन्दी गएको हामीहरू
ल सबैले चिया
जो गोरु जोतेर आउँछ, त्यहाँबाट आमाहरू पनि हुँदै जान्छ।
चिया सबै छोडे, कोही त चिनीको छ है।
किक नहान्नु है गोरुलाई किक।
आज ब्याग कुङफु।
सिधा पो भयो भनेको त बिग्रेछ पो यो गोरु।
उडेर दिइहाल्यो। लु आज बिहानदेखि गोरुको ट्रेनिङ पारा है गयो त फेरि। गोरु चाहिँ जोत्नै पर्ने, हिजो बदमास गरेकै यहाँ चाहिँ रमरम जोतेर ल्यायो फेरि। यिनीतिर कतिवटा रहेछ अरे?
30वटा।
के मजाले खिच्दो रहेछ,
उयो झन्डै तिन दर्जन रहेछ एउटामा। के दामी दामी हेर, यहाँ पाक्नु आँटेछ।
खुवाउँ खुवाउँ लाग्दो भएछ त।
सक्यो उयो, यत्रो थुप्रो त फर्स्ट टाइम मैले देखेँ 30वटा त, नभए त यो नि।
तिमी चम्पा त हुँदैन नि। ए भाइ पकिया रहेछ,
के के दिने अरे भाइलाई तिम्रो?
भाइलाई के दिने छ?
गम्बुट दिने, अरू के के दिने? जुत्ता गम्बुट दिने भाइलाई? माया लाग्छ भाइको। डोको पनि दिने भाइको? कसलाई दिने? भाइलाई दिने गम्बुट? के बिना सुतेको भन न।
छोजे कसको गाडी हो?
ए ऊ इँटा हाल्यो ऊ आखेले
ओ इँटा पनि आउँछ त छोजे। छोजे कसको गाडी रहेछ?
कहाँ राख्ने?
के दामी रहेछ तर अङ्कल गाडी चाहिँ हल्का न हल्का पो रहेछ त। उत्रो उत्रो प्यासेन्जर ए फाँसी
ल ल ल ल प्यासेन्जर उत्रो उत्रो।
उत्रो उत्रो। ल घुमेर आउँछु ल।
नै घुम्नु जाने बाजे बोजू जे भए पनि हुन्छ।
के ल्याइदिनु? मिठाई?
उयो
मिठाई ल्याइदिनु।
ल
नानी चाहिँ याद गर्नुहोस् है, यहाँ डिलमा कुदेर आउँछ यो गाडी
धेरैको गयो पन्दी पाँदर
ल गयो गयो।
नानी चाहिँ साह्रै याद गर्नुहोस् है,
ल बिस्तारै पुगेर आउने आमाहरू चाहिँ अब 4 दिनको
ल
गाडीमा कुदेर।
लागि।
ल 4-5 दिनको म मिठो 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 मिठाई ल्याइदिन्छु ल।
ल जानु ल आमा। ए बाँदर रुङ्दैछ दुई भाइले, बाँदर रुङ्दैछ। आइज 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 बाबु बाबु आइज। ए
तपाईँको स्कुटी बस्ने बित्तिकै स्याहार्नु होइन।
भएको 500 बनायो नि आज, त्यति खतरा हुँदैछ लेबर आजदेखि।
कति बनाएको छ? 500 सक्यो। फ्याक्ट्री थुप्रो मान्छे आज रासिनले गर्दा भोजेलाई
आज कति हो कति गाउँघरमा सबैले मन परायो, तर एक नम्बर भयो अरे काम।
हो।
यो चिज सबलाई चाहिएको छ अरे, जरुरत थियो अरे।
सबै खाइसकेर पनि दादा चाहिँ घाँसमा जानुभयो हो। म चाहिँ अझै आलु नै खन्दैछु नि त बाँदर रुङले। ओ है मेरो छोराले चाहिँ सकाएको सकाएकै छ। म चाहिँ आलु बाख्रालाई घाँस पनि लगाइदिएको नि त, आलुको पुरा खाँदो रहेछ नि त। त्यही भएर के गर्दैछ? तातो तातो। मेरो छोरा चाहिँ यो काम सघाएको सघाएकै छ नि त आमालाई। खोइ भाइको डोको, डोको खोइ। काम सघाएको अरे भाइले चाहिँ आमालाई। के काम सघाएको? अरू काम अरू काम हो। बाँदर आउँछ है, बाँदर आउँछ है, कराउँदै पनि गर्नुपर्छ है नानी, बाँदर आउँछ कराउँदै गर्नुपर्छ। ल सबै आलुहरू पनि किरा लाग्ला जस्तो भइसकेको छ नि त, बाँदरले खाएपछि चाहिँ हरेसै गर्छ नि। लु नानी आऊ आऊ आऊ, आमै गर्छौ, नसकौ होस्, तिमी काम नगर हौ। के गर्ने? काम गर्ने? यहाँ लगाइदिन्छु। के काम गर्ने? अँ टिप टिप काम गर्ने। ओइ नखनिदेऊ न, त्यहाँ चाहिँ बिगारिदिन्छ। म त बटुलेर लैजाऊ यहाँ, डोकोमा लगेर लाउनु है ल। ए ओ यहाँ र अम्बो वा भयो, त्यति लैजाऊ, त्यति सक्छ गरौँ हुन्छ अहिले, त्यति सक्छ हौ गरौँ हुन्छ। अझै लाउनु? किन भक्कु लाने? सक्छ कि अन्त? सक्दैन? आमै लान्छु ल। कसले सक्छ? को? अम्बो भाइ भित्र रहेछ आलु। लु लैजाऊ, यति लैजाऊ, डोकोमा लाउनु ल, लगेर काँटा लगाउनु उता फर्केर। होस् म लान्छु। किन सक्छ के? किन? ल ल योसँग त भाइको 4-5 ट्रिप भयो भइसक्यो। हाई छुत्ता जति मात्र गयो भने चाहिँ डोकोमै लाउनु है ल। खेद न अन्त लगेर गएर जो। के आमा लान्छौ? सक्छ? ए अँ राखेर गरेको। डोकोमा लाउनु है ल, ठुलो डोकोमा। ए गल्यो के हौ? गल्यो? मेरो छोराको त बाठे नै भइसक्यो नि त। सोजु भयो? ए लु अब फेरि भरिन्छ, डोकोमा भर्नुपर्छ। ल्याऊ है डोको, डोको ल्याउ न हौ, यहाँ भर्नुपर्छ, आमाले खनिरहेको। नगर हौ काम होस्, उ यहाँ छ, पर्दैन है काम गर्नु। अन्त लगाउ न यहाँ काम गर्ने भए है आलु, ऊ खुट्टाको आलु लगाउ न डोकोमा, यहाँ लगाउ त, यो लगाउ न हौ। अँ लु लगाउ त यो। चाहिँ भयो अरे जाउँ भन्दैछ, गलेछ। 5 पल्ट जस्तो ओसाऱ्यो नि त। यो कसले ओसार्छ? यो कसले लान्छ? ल्याउ न डोको, यहाँ आलु लाउनुपर्छ। ओ डोकोमा आलु लगाउ त। लु लगाउ यहाँ। हँ गल्यो? अँ सबै लगाउ सबै। यहाँ अब मेरो छोराले काम सघाउँछ कि सघाउँदैन हेर्छु है, हेरौँ है। आलु लाउँछ कि लाउँदैन डोकोमा, हेरौँ कतिको गुट रहेछ। गुट भयो भने चाहिँ आलु लगाइहाल्छ है डोकोमा। अम्बो के खतरा हो। कसले छिटो भर्ने डोको? आमाले छिटो भर्ने कि भाइले? आलु खन्छ है ल, आलु लाएन त हौ भाइले डोकोमा, भाइले डोकोमा लाएन त। आमा पो फर्स्ट हुन्छ क्या हो? होइन नि, ऊ यहाँ छ नि ऊ आलु। ल अँ तिमी त्यहाँ नखन न, आइया हुन्छ आलुलाई। तिमी सक्दैनौ, नगर न हौ तिमी, होस् काम नगर, होस् काम नगर। यी हेर कत्रो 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 उयो लगाउ त, गन्दै लगाउ त हो यहाँ। 1 2 भन्दै लगाउ त। अँ हो यो। ओइ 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 छिटो ओइ। होस् आमा लान्छु। ए लु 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 ल ल यो बोक्नु आमा चाहिँ। ल लु मैले चाहिँ यो ल लु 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 लैजाऊ, ल लैजाऊ न अन्त, यो म बोक्छु ल। लु लगाऊ यहाँ। उसलाई नै लगाइदिनु भन्छ नि त, काम लाग्यो भन्छ मेरो छोरालाई कि मेरो छोरा यस्तो उही बोक्छु भन्छ नि त। अलिकति आऊ पछि एकछिन है। वाउ लडाइँ बाटो छ। गल्यो? लगाऊ डोकोमा लगाऊ। लु अहिले चाहिँ भने तपाईँको 3:32 यहाँनिर हेर्नुहोस् है 3:32 भइसक्यो। हामी दुई चाहिँ अझै पनि आलु नै खनिरहेको छ छोचेर, मैले चाहिँ यति चाहिँ खनिसक्यो हो। योपालि चाहिँ यो ओखरे चाहिँ अलिक कम्ती नै फल्दो रहेछ नि त, अर्को लाम्चे खालको चाहिँ निकै फल्यो। यहाँनिर हेर्नुहोस् न कस्तो यत्रो यत्रो आलु त मैले देखेको पनि थिइनँ, देख्नु चाहिँ देखेको थिएँ है, तर किन्दाखेरि अब यत्रो यत्रो चाहिँ हाम्रोमा पनि फल्यो। मिठो चाहिँ तर यस्तो चाहिँ हुँदैन है, यस्तो ठुल्ठुलो आलु।
वा अर्ग्यानिक पोटेटो त।
यहाँ हेर्नु नि पटेस कत्रो कत्रो फलेको।
वा छोजी जा त हेर्नु जा त आमासँग।
वाउ म जत्रै छोजे
ए छोजीको डोको बुनिदिनु भन्दै थियो, छोजीको डोको पनि बुनिदिनुपर्छ। जा त छोजी हेर्नु जा त।
बोक्छु, अँ आमा बोक्छु, गरौँ छ हौ, लु जाउँ ल, दरुम दरुम। वा फोन पनि त काम सक्यो है आजको। थाहा छ यता उँभो घर घर
भाइ गएको आलु बोकेर घर। होस् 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 त्यतै
हिँड्दै
पर जानुपर्छ बोजूकोमा।
हिँड्दै जाउँ भन्दैछ। भयो यहाँ राख्नु, नाचौँ न भाइ र म।
छोजी आइज जाउँ।
1 2 3 गो। लाजै लाग्यो यसो गयो, हेरे भुइँतिर, हेरे भुइँतिर, आँखैको यसो गर्नुहोस्, आँखैको निसाना ट्याक्कै मैतिर, काश्मीरे पछ्यौरी दार्जिलिङको रेल लामसैला पिरती दुई दिन।
ल अब हाम्रो चाहिँ आलु अलिक कलिलोमा खन्नु परिरहेछ बाँदरले गर्दा, तर फलेछ मजाले।
छिट्यो तर अब त हेर्नुहोस् है म त ऊ हेर्नु यहाँ दिनभरि आलु खनेको भन्छ,
चाहिँ हामीले धन्दा सन्दा सकेर मतिमको कहिले भन्थ्यो
कस्तो चाहिँ गुड देख्यो भाइलाई त।
यो लिएर जाने
पट्की कसेर मुसु मुसु भयो। ल
बोजू एक्लै फोन आयो बोजू
बोजू झन् एक्लै।
चाहिँ मतिमहरूकोमा कोही पनि छैन दुध दिन आइरहेको। पनि यहाँ दुको छ लगिदियो त, कति दुहुन्थ्यो मतिम, मैले त कति पनि दुएन है। यसो बिहान छोजे भन्दा लामो छ।
उयो पो सम्झे त, यो त अर्ग्यानिक गाडी आएको पो सम्झे त यो केरा देख्दै।
ओए
यो केरा देख्दा
हजुर यो चाहिँ एकैचोटि धेरै पसाउँदो रहेछ नि म चाहिँ। 1 2 3 4 जाजी हेरेँ म चाहिँ सिङ्गापुरे हो अरे।
के पो केरा यसलाई त जाउँ। आमा सिङ्गापुरे हौ, छोजीले आमा सिङ्गापुरे हौ भन्छ। सिङ्गापुरे म तिमीलाई बिस्तारै आउने लाग्यो माथि हामीहरू
ओ ल भाइ हुन्छ।
सबै खटिरहेछ रोजगार पा भनेर ऊ केटाहरू।
ल दिनमा 3 ट्रिप। ल दुईवटा टकिस त अर्को पनि आउँदैछ एकछिन।
ओ यहाँनिर कति अरे कसरी चाहिँ
मेहनतिलो केटाहरू 7 रुपियाँ बन्डल।
यो चाहिँ प्राइस चाहिँ 7 रुपियाँ हो अहिले।
प्राइसहरू यो चाहिँ धेरैजना सोध्नु हुँदै थियो।
अन्त हामीले होम डेलिभरी गरिदियो भने चाहिँ त्यो प्राइस चाहिँ 8 रुपियाँ। अन्त अरू अलिक बेसी टाढो डिस्टेन्स हेरेर चाहिँ अलिक मिलाउनु पर्छ।
लु 7 रुपियाँ अरे। लु त त्यहाँबाट के छ अरू प्राइसहरू भनिदिनु पऱ्यो।
यसको खास
क्वालिटीको पनि पाउँछ अरे, 4 रुपियाँ 5 रुपियाँको खोज्यो भने पनि। कति लानु हुने बाँकी?
केटाहरूको प्लान काका भनिदिनु त, काकालाई मन पऱ्यो।
ए राम्रो।
हेर्नुभयो
ल लु
आज कतिवटा बिहान मैले कति झन्डै 100 जस्तो त्यो एकछिन कति झन्डै आधा घन्टा लागेन।
बिहान? ए नानी
क्वालिटी चाहिँ कस्तो अरे क्वालिटी? अब लु त
क्वालिटी चाहिँ यो चाहिँ एकदम बेस्ट छ। अहिले चाहिँ हामीले चाहिँ एकदम हामीलाई आफूलाई उयो नगरेर हाम्रो चाहिँ प्रडक्टलाई अलिकति बेसी मात्रामा फैलाउने विचारले एकदम रिजनेबल रेट राखेर हामीले यो सुरु गरेको छ हो। अन्त रेट चाहिँ त्यही हो, यहाँ चाहिँ 7 रुपियाँ। यहाँ घरबाट गाउँ अरू घरमा पुर्याएकोहरू चाहिँ अलिकति रेट बेसी हुन्छ, त्यसको चाहिँ मोटामोटी 8 रुपियाँसम्म चाहिँ हामी घरमा पुर्याउने, त्यो एउटा किलोमिटरको डिस्टेन्स हेरेर।
घरमा पुर्याएको चाहिँ,
अन्त यहाँ क्वालिटी पनि थुप्रै खालको हुन्छ, किनभने मधेसमा अलिकति लेस रेटमा पनि पाउँछ, त्यो त्यसको क्वालिटी त्यस्तै खालको हुन्छ। अन्त हामीले पनि त्यस्तो त्यही खालको बनाउनु पनि सकिन्छ, तर
तर यो चाहिँ नबनाउने होइन, राम्रो प्रडक्टको लागि चाहिँ हामी चाहिँ 4 रुपियाँ 5 रुपियाँ नगरेर हामी राम्रै बनाउने है, त्यही कारण चाहिँ।
हामीले राम्रो बनाउने, अब मान्छेलाई पनि सेटिस्फाई खालको चिज बनाउने र अब दाम पनि त्यति नै हो।
होम डेलिभरी पनि।
होम डेलिभरी पनि
अब यहाँ हाम्रो गाउँबाट चाहिँ गाडी भाडा ओदलाबाडी जानु चाहिँ झन् हामी 400 रुपियाँ लाग्छ आउनु जानु। अन्त त्यसमा चाहिँ हाम्रो चाहिँ यहाँ गाउँमै किन्यो भने चाहिँ झन्डै 50 इँटा लाने रहेछ होइन,
मोटामोटी 50वटा बेसी इँटा चाहिँ घरमा पुग्छ त्यो पैसाले चाहिँ।
घरमा लान्छ, घरमै डोकोमा बोकेर। लु यस्तो फाइदा छ भनेर चाहिँ यो हामीले गाउँको लागि पनि हुन्छ, आफ्नो लागि पनि रोजगार भनेर चाहिँ सुरु गरेको है। जो क्वालिटी एक नम्बर।
क्वालिटी एकदम बेस्ट छ। फेरि
यहाँ हेर्नुहोस् नि,